नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, हामी यस्तो देशका नागरिक हौँ जहाँ अथाह स्रोत साधन छ, जल छ, जङ्गल छ, जडीबुटी छ, खनिज पदार्थ छ, प्राकृतिक सुन्दरताका अनेकौं सम्पदाहरू छन्, हिमाल झरना त लोभ्याउने खालका छन्। तर सबथोक भएर पनि केही नभए जस्तो छौँ तपाई हामी। आशा भरोसा भन्दा नेताको सत्ता स्वार्थको राजनीतिले बढाएको निराशा धेरै छ। देशमा रोजगारी खोज्नेहरूको काम पाउँदैनन्, बरु देशले डिग्रीवाला बेरोजगारी उत्पादन गरिरहँदा दिनमै 3 देखि 5 हजारले देश छाडिरहेका छन्। काम पाइहाले पनि पारिश्रमिक श्रम अनुसारको मूल्य पाइँदैन। जागिरीहरूले समेत तलब लिन महिनौ कुर्नुपर्ने बाध्यता छ। पचासौँ हजार व्यावसायिक फर्म र व्यक्ति कालो सूचीमा पर्ने देशमा भविष्यको चिन्ता गरेर परिवार पार्नुपर्ने बाध्यताको पोको बोक्दै देशलाई नै धिक्कार्दै विमान चढ्ने नेपालीको संख्या नै लाखौं पुगेको छ। श्रम स्वीकृति मिल्ने वैधानिकताको बाटो मात्रै नभएर चोर बाटोबाट युरोप अमेरिका छिर्नेहरूको संख्या समेत निकै ठुलो छ। जुन तथ्यलाई अमेरिकाले अवैध आप्रवासी लखेट्ने नीति लिएपछि नेपाली नागरिकमाथि गरेको धरपकडले नै पुष्टि गर्छ। नेता उनीहरूसँगै समय बिताउने आसेपासेका लागि फलिफाप बनेको देश जनताको निराशा झन्झन बढ्ने अवस्थामा भ्रष्टाचार अनि अनियमिततामा चुर्लुम्म डुब्ने नेता अनि कर्मचारीका कारण देश डुब्दै गर्दा अख्तियारले पूर्व प्रधानमन्त्री मन्त्री हुँदै ठुल्ठुला भ्रष्टाचार काण्डमा थालेको सक्रिय अनुसन्धान र अमेरिका पुग्ने सपनालाई विपनामा परिणत गर्ने हुटुटीले चोर बाटो हुँदै दलाललाई लाखौं बुझाएर अमेरिका पुगेका 200 बढी नेपाली अधुरो सपना बोकेर स्वदेश फर्किनु परेको बाध्यताको कथाका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता बढेको छ। नेपालमा भ्रष्टाचार छानबिन गरेर मुद्दा दायर गर्ने जिम्मेवारी पाएको अख्तियारको सक्रियता अहिलेसम्मकै बढी देखिएको हो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि मुद्दा दायर गरेर चर्चामा आएको अख्तियारले नेपाल टेलिकमकी प्रबन्ध निर्देशकमाथि समेत मुद्दा दायर गरेको छ। अख्तियारका आयुक्तहरूको नियुक्तिकै विषयमा सर्वोच्च अदालतले आदेश सुनाउने तयारी गरिरहेका बेला देखिएको सक्रियतालाई भने विभिन्न तरिकाले टिप्पणी गरिँदैछ। बाँकी हेरौँ यो रिपोर्टमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार मात्रै नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी अर्याल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले प्रबन्ध निर्देशक पहाडी लगायत 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा चलाउने निर्णय गरेको हो। नेपाल टेलिकमको बिल्डिङ प्रणाली मर्मत शुल्क लगायतमा भ्रष्टाचार भएको भन्दै अख्तियारले मुद्दा विशेष अदालतमा लगेको हो। अख्तियारले उनी विरुद्ध 33 करोड बिगो दावी गरेको छ। यस प्रकरणमा पूर्व मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, दुई सहसचिव सहित करिब 30 जना कर्मचारी, टेलिकम सञ्चालक समितिका पदाधिकारीसँग पनि अख्तियारले बयान लिएको थियो। यसअघि अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध समेत विशेष अदालतमा मुद्दा दायर गरेको छ। पतञ्जलि जग्गा प्रकरणमा संलग्न रहेको आरोपसहित पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। त्यसो त पछिल्लो समय अख्तियारको सक्रियता अचानक बढेको छ। माधव नेपाल विरुद्ध मुद्दा। अख्तियारले गत बिहिबार पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेर नीतिगत निर्णय पनि अख्तियारको अनुसन्धानको दायरामा आउने नयाँ अभ्यास सुरु गरिदिएको छ। पतञ्जलि जग्गा प्रकरणमा अनियमितता गरेको आरोपमा पूर्व प्रधानमन्त्री नेपाल सहित तत्कालीन मन्त्री, मुख्य सचिव र सचिव लगायत 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको हो। अख्तियारले पहिलो पटक मन्त्री परिषदको निर्णयमाथि प्रश्न उठाउँदै पूर्व प्रधानमन्त्री विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। माधव नेपाल विरुद्ध 18 करोड 58 लाख रुपैयाँ बिगो दावी गरिएको छ र मुद्दा दर्तासँगै उनको सांसद पद निलम्बनमा परेको छ। भिजिट भिसा प्रकरणमा अनुसन्धान। अख्तियारले यही जेठ पहिलो साता मात्रै पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा मारेर भिजिट भिसामा हुने सेटिङको पर्दाफाश गरिदिएको छ। यही प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान हुनुपर्ने मागसहित विपक्षी राजनीतिक दलहरूले राजीनामाको माग समेत गरिरहेका छन्, जसका कारण राष्ट्रिय राजनीति नै तरङ्गित बनेको छ। टेरामस प्रकरणमा अनुसन्धान। यसअघि यही जेठ 1 गते नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि खरिद गर्दा भ्रष्टाचार भएको आरोपसहित पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्ध मुद्दा दायर गरेको छ। 3 अर्ब 21 करोड रुपैयाँ बढी बिगो माग दावी सहित मुद्दा दर्ता भएपछि बस्नेतको सांसद पद निलम्बनमा परेको छ। यसरी अख्तियार सक्रिय बनिरहेका बेला राजनीतिक वृत्तमा भने तरङ्ग उत्पन्न भएको छ। मन्त्री परिषदको नीतिगत निर्णयमा समेत अख्तियार प्रवेश गरेको भन्दै दलका नेताहरू अत्तालिएका समेत छन्। अख्तियारको निर्णयले अन्य पूर्व प्रधानमन्त्री र मन्त्रीहरू विरुद्ध पनि मुद्दा दायर गर्ने बाटो खुलेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको तर्क छ। यता अख्तियारका वर्तमान आयुक्तहरू नियुक्ति भएको आगामी असार 10 गते 4 वर्ष पुग्दैछ। नेपालको संविधानको धारा 238 अनुसार अख्तियारका पदाधिकारी नियुक्त भएको मितिले उनीहरूको कार्यकाल 6 वर्षको हुन्छ।
यसका आधारमा वर्तमान पदाधिकारीको अवधि अझै 2 वर्ष बाँकी छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विवादास्पद अध्यादेशका आधारमा नियुक्त गरेका पदाधिकारीको नियुक्ति प्रक्रियामा प्रश्न उठाउँदै सर्वोच्चमा दायर भएको रिटमाथि 4 वर्षपछि सुनवाई अन्तिम चरणमा पुगेको छ। यही जेठ 28 गते सर्वोच्च अदालतले अख्तियारका पदाधिकारी नियुक्तिको विषयमा निर्णय सुनाउने मिति तय गरेको छ। सर्वोच्चले अहिलेका पदाधिकारीको नियुक्ति असंवैधानिक रहेको निर्णय सुनाउने सम्भावना पनि छ। यही सम्भावनाका बीचमा अख्तियारको सक्रियता अरू बढेको हो। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
भ्रष्टाचारमा नेता अनि कर्मचारी डुङडुङती गनाउने देशमा भविष्यको चिन्ता गरेर परिवार पाल्नुपर्ने बाध्यताको पोको बोक्दै देशलाई नै धिक्कार्दै विमान चढ्ने नेपालीको संख्या नै लाखौं लाख छ। अमेरिका पुग्ने सपनालाई विपनामा परिणत गर्ने हुटुटीले चोर बाटो हुँदै दलाललाई लाखौं बुझाएर अमेरिका पुगेका 200 बढी नेपाली अधुरो सपना बोकेर स्वदेश फर्किनु परेको बाध्यताको कथाबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। देशमा बेरोजगारीको मारले धेरैलाई पिरोलेको छ। यही बाध्यताले घरदेश छाडेर परदेश उड्ने हजारौंको लर्को दिनमै विमानस्थलमा लाग्छ। आइतबार समेत हातमा हतकडी र खुट्टामा नेल लगाउँदै अवैध आप्रवासीको बिल्ला भिराएर अमेरिकाबाट 40 भन्दा बढी स्वदेश फर्काएका छन्। डोनाल्ड ट्रम्प अमेरिकी सत्तामा फर्किएसँगै नेपाली लखेटिएका नेपालीको संख्या 200 हाराहारी पुगेको छ। अमेरिका छिर्न 50 देखि 90 लाख रुपियाँसम्म तस्करलाई बुझाएर मध्यपूर्वी मुलुक युरोप, दक्षिण अमेरिका हुँदै त्यो पनि जङ्गल, खोला, समुद्र हुँदै महिनौ लामो यात्रा गरेका नेपाली युवाहरू मानव तस्करी नियन्त्रणका लागि बलियो प्रमाण हुन सक्ने भए पनि सरकार किन युवा पलायनको बाध्यता बुझेर जिम्मेवार बन्न सकिरहेको छैन त? बाँकी हेरौँ यो रिपोर्टमा।
अमेरिकी सत्तामा थप शक्तिशाली बन्दै डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि राष्ट्रपति बनेपछि अवैध आप्रवासी लखेट्ने क्रमले तीव्रता पाइरहेको छ। सन् 2025 को जनवरीदेखि जुन 4 सम्म मात्रै ट्रम्प प्रशासनले 140 नेपालीलाई अमेरिकाबाट डिपोर्ट गरेको छ। जेठ 25 गते आइतबार समेत 40 बढी नेपाली अमेरिकाबाट चार्टर्ड विमान चढाएर काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओह्रालिएका छन्। अध्यागमन विभागका अनुसार यो हालसम्मकै एकै पटकमा सबैभन्दा ठूलो डिपोर्ट भएको पहिलो रेकर्ड हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासन नीतिमा कडाई गरेपछि अवैध रूपमा अमेरिका बस्दै आएका नेपाली सहितका अन्य आप्रवासीहरू निष्कासनमा पर्दै आएका छन्। ट्रम्प प्रशासनको तथ्याङ्क अनुसार 1300 भन्दा बढी निष्कासनको पहिलो सूचीमा परेका छन्। अहिलेसम्म स्वदेश फर्किएका नेपालीको संख्या 200 हाराहारीको रहेको छ।
गैरकानुनी रूपमा विदेशमा बसेका नेपालीहरू जो निष्कासनमा परेर नेपाल आउनुहुन्छ, उहाँहरूसँग पनि हामी चाहिँ सामान्य कुनै मानव तस्करीको पीडित पो हुनुभयो कि भन्ने हिसाबले चाहिँ उहाँहरूसँग हामी सामान्य सोधपुछ गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामी कहाँ चाहिँ अमेरिकी दूतावासले जानकारी गराए अनुसार 37जना डिपोर्टीहरू आउनुहुँदैछ। त्यसमध्ये चाहिँ 32जना पुरुष र 5जना महिलाहरू हुनुहुन्छ। त्यो आज जो आउनुहुँदैछ यस मानव बेचबिखन अनुसन्धान ब्युरोले खास गरी अमेरिकाबाट निष्कासनमा परेका या डिपोर्टेसनमा परी नेपाल आएकाहरूको अभिलेख चाहिँ विगत 5 वर्षदेखि राख्दै आएको छ र हालसम्मको अहिलेको अभिलेख अनुसार चाहिँ यो 5 आर्थिक वर्षमा 353 जनाहरू नेपालीहरू चाहिँ डिपोर्टी स्ट्याटसमा नेपाल फर्किन सक्नु भएको छ। इन रुट उहाँहरूको मोड अफ ट्राभल कस्तो थियो, हाम्रो कानुनमा गत साल चाहिँ मानव तस्करीको प्रावधानहरू समावेश गरिएको छ। त्यसले कुनै पनि नेपाली विदेशी वा आप्रवासीलाई झुक्याई ललाई फकाई या प्रलोभनमा पारी वा झुटा कागज बनाई चाहिँ सीमापार विदेश लैजाने कार्य मानव तस्करी सम्बन्धी कार्यलाई सम्बोधन गरेको हुनाले उहाँहरू कुनै त्यसरी मानव तस्करीको पीडित पो हुनुभयो कि भन्ने हिसाबले चाहिँ उहाँहरूसँग हामी जानकारी लिने प्रयास गर्छौँ।
अमेरिका प्रवेश गर्दा कानून उल्लंघन गरेर चोर बाटोबाट छिरेका, बिना भिसा बसोबास गरेका वा गलत उद्देश्यले अमेरिका प्रवेश गरेकाहरूलाई अवैध आप्रवासीका रूपमा देश निकाला गरिएको छ। सन् 2024मा जो बाइडेन राष्ट्रपति हुँदा 35 जना नेपालीलाई डिपोर्ट गरिएकोमा पछिल्लो समय डिपोर्टको दर तीव्र बनेको छ। महिनामा 30-40 नेपाली अमेरिकाबाट डिपोर्ट गरेर स्वदेश फर्काइन थालेको छ। हुन त ट्रम्प नीतिका कारण धेरै आप्रवासीहरू अमेरिकामा आत्तिँदैछन्।
अमेरिकामा रहेका 99% नेपालीहरू वैध रहेका कारण डिपोर्ट गरिने नेपालीको संख्या अन्य देशका आप्रवासीको तुलनामा नगण्य रहेको छ। अमेरिकामा 1 करोड बढी अवैध आप्रवासी रहेको अनुमान सहित धरपकड थालिएको छ। गैरकानूनी रूपमा लुकेर बसेका, औपचारिक कागजातहरू नभएका आप्रवासी निष्कासनको लिस्टमा रहँदा अमेरिका छोड्न अदालतबाट अन्तिम आदेश पाइसकेका व्यक्तिहरू पहिलो निशानामा छन्। अमेरिकाको आन्तरिक सुरक्षा विभागका अनुसार अमेरिकामा 3 लाख जना भन्दा धेरै नेपाली मूलका बासिन्दा बसोबास गरिरहेका छन्। यी मध्ये 2 लाख जनाले ग्रीन कार्ड र झण्डै 87,000 जनाले नागरिकता प्राप्त गरेको तथ्याङ्क छ। 20,000 जना विद्यार्थी छन् भने 20,000 जनाले शरणार्थीका रूपमा आवेदन दिएका छन्। 7,500 जनाले अस्थायी आवासीय अनुमति पाएका छन्। नेपाली आप्रवासी समुदायमा समेत ठूलो तरंग पैदा गरेको अमेरिकाको डिपोर्ट अभियानले नेपालीलाई खासै प्रभावित नपर्ने बताइएको छ। आफ्नो देशका अवैध आप्रवासी फिर्ता ल्याउन अमेरिकाले बारम्बार आह्वान गरे पनि चार्टर्ड विमान मार्फत नेपालमा ल्याउने काम अमेरिकी सरकारले नै गरिरहेको छ। यसरी डिपोर्ट गरिरहेका नेपालीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएपछि नेपाल प्रहरीले जिम्मा लगाउने गरिएको छ। नेपाल प्रहरीको मानव तस्करी सम्बन्धी हेर्ने युनिटले अमेरिका पुग्दाको अवस्था, कुन बाटोबाट कसरी पुगेको, कस्तो गिरोह मार्फत कति रकम बुझाएर जाने गरेको सोधपुछ गरेर परिवारको जिम्मा लगाउने गरेको छ।
मानव बेचबिखनमा सहमति प्रदान गरिएको हुँदैन र सहमति प्रदान गरे पनि करकापूर्ण तरिकाले बलजफ्ती अथवा झुक्यानमा पारेर चाहिँ सहमति प्रदान गरिएको हुन्छ बेचबिखनमा। भनेपछि यतापट्टि मानव तस्करीमा चाहिँ तपाईँको विलिङनेस अथवा चाहिँ कन्सेन्सस चाहिँ जो ट्राभलर हो उसले प्रदान गरेको हुन्छ। अब शोषणको कुरो इनरुट ट्राभलको दौरानमा शोषणमा पर्यो भनेपछि भिन्नै चिज भयो, होइन भनेदेखि यात्राको दौरान, इनरुट ट्राभलको दौरान र डेस्टिनेसनमा पनि कन्टिन्युसली बेचबिखनमा चाहिँ शोषणमा परेको हुन्छ। त्यसकारण प्राइमरी भिन्नता यो हो। यतापट्टि मानव बेचबिखनको अनुसन्धान हामी एएमपी मोडलबाट गर्छौँ। कस्तो कार्य भयो, किन्ने वा बेच्ने भयो कि बेच्ने मात्रै भयो कि किन्ने मात्रै भयो कि माध्यम के प्रयोग गरियो र पर्पोज के थियो भन्ने एङ्गलबाट हेर्छौँ। तस्करीको हकमा के हुन्छ, मानव तस्करीको हकमा चाहिँ कन्सेन्सस प्रदान, सहमति प्रदान गरेको हुन्छ जो यात्री। त्यसकारणले यो मुद्दा अनुसन्धान गर्नलाई अलिक कठिनाइ छ र जाहेरवालाहरू जो पीडित भनिएका मान्छेहरू हुन्छ, जाहेरी परेका बखतमा चाहिँ अब मुद्दाको अनुसन्धान उठान गर्न सकिन्छ। अहिलेसम्म मानव तस्करीमा परेकाहरूको खासै धेरै ठुलो मात्रामा चाहिँ जाहेरी परेको अवस्था छैन।
प्रहरीले विशेष रूपमा मानव तस्करीका सञ्जालबारे जानकारी लिने उद्देश्यले अमेरिकाबाट डिपोर्ट भएकाहरूसँग सोधपुछ गरे पनि उनीहरूले तस्करीको सञ्जालबारे पोल खोल्ने गरेका छैनन्। अमेरिका सरकारले पहिलो चरणमा 1 करोड 20 लाख अवैध आप्रवासी अमेरिकाबाट लखेट्ने रणनीति बनाउँदै गर्दा 3000 बढी नेपालीहरू 6 महिनामा अमेरिकाबाट फिर्ता हुनेछन्। अमेरिकाले अवैध आप्रवासीहरूलाई हतकडी र नेल लाएर धरपकड गर्दै धमाधम स्वदेश फिर्ता गरिरहँदा नेपालीको संख्या 1% भन्दा कम छ। मेक्सिको सीमा हुँदै चोरबाटोबाट अमेरिका छिर्ने नेपालीहरू देश निकालाको लिस्टमा परेका छन्। सबैभन्दा बढी मेक्सिकोका झण्डै 50 लाख, एल साल्भाडोरका 7,50,000, भारतका 7,25,000 जना आप्रवासी अमेरिकाबाट लखेटिँदैछन्। मेक्सिकोसँगको सीमा क्षेत्रमा 1500 सैनिक तैनात गरेको ट्रम्प सरकारले अमेरिकालाई कसैले पनि ठग्न र फाइदा लिन नसक्ने भन्दै आप्रवासीलाई सचेत गराउँदै आएको छ।
अमेरिकाबाट अवैध आप्रवासीको बिल्ला भिराएर नेपाल फर्काएका युवाको बाध्यता बुझेर अब शासक प्रशासकले देश र जनताको पक्षमा काम गर्लान् त? बेरोजगारीको मारमा रन्थनीका युवालाई करोडौं कुम्ल्याएर मानव तस्करीमा संलग्न गिरोह समेत कारबाहीको दायरामा ल्याउन सरकार लाग्नुपर्छ। अनि भ्रष्टाचारी शक्तिशाली नेता कर्मचारी जो कोही भए पनि कानुनी दायरामा आउनुपर्छ। अख्तियारको सक्रियतामा सत्ताको छाया नपरोस्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।